म सञ्जीवनी साहित्य गोष्ठी रोहताका तर्फबाट आएको छु र यो अन्तर्वार्ताको जुन श्रृङ्खला हो, यो श्रृङ्खलामा हामीले विशिष्ट साहित्यकार, ओझेलमा परेका साहित्यकारहरूको अन्तर्वार्ता लिने गरेकै छौँ। त्यस बिचमा पनि अहिले नयाँ भावनाले हामीले ती साहित्यकारहरू यतिसम्म अग्रसर कसरी हुनुभयो, कसरी विख्यात हुनुभयो, कसरी एउटा परिचित हुनुभयो, त्यसको अन्तरालमा को छ त भन्न जाँदा उहाँका जुन सहधर्मिनी, उहाँका दाजुभाइ, उहाँका पितामाताहरूको धेरै धेरै अवदान नै हुन जान्छ। र त्यस उद्देश्यले यसपालि म एक साहित्यकार कृष्णप्रसाद भट्टराई, कवि गीतकारकै श्रीमती शिक्षिका सुशीला भट्टराईज्यूसँग दुई चार कुरा गर्नलाई, उहाँका भित्री कुरा, उहाँका घरुवा कुरा, घरायसी कुराहरू गर्न भने म यहाँ आएको छु। र यहाँ हुनुहुन्छ सुशीला भट्टराईज्यू।
हजुर नमस्कार।
नमस्कार। नमस्कार, कुशलै हुनुहुन्छ नि?
हजुर
हजुर, हजुर त एकजना शिक्षिका हुनुहुन्छ, गृहिणी, कुशल गृहिणी हुनुहुन्छ र तपाईँको पितृ परिचय र यो नौतन घरमा जुन भट्टराई परिवारमा आउनुभयो त्यसबारेमा अलिकति भनिदिनु पर्यो।
हजुर, मेरो पितृ परिवार हो, जग्गा हो रङ्गासुकुवा, फकन बस्ती भन्छन्, बर्डिक्राई अञ्चल, मरिखुट्टी जग्गाको एरियाको नाम।
हजुर
र म पोखरेल वंशकी छोरी हुँ। मेरा पिताजीको नाम गिरीप्रसाद पोखरेल हो। माताजी मेरी श्री गोमा देवी। पिताजी गुज्रिनु भयो, आज 7 साल भयो।
हजुर हजुर, त्यति नै होइन।
माताजी हुनुहुन्छ।
अब यो भट्टराई परिवारमा जुन बुहारी भएर आउनुभयो, कति वर्ष भयो होला आजसम्म?
20 वर्ष भयो। हजुर हजुर हजुर।
20 वर्षको दाम्पत्य जीवन भयो। हजुरहरूको यो जुन विवाह हो, यो के आफ्नो प्रेम विवाह हो कि न स्वाभाविक हो, त्यसबारेमा अलिकति भनिदिनुहोस् न।
होइन हाम्रो, हजुर हजुर हजुर, होइन हाम्रो त प्रेम भन्दा पनि होइन पनि भन्न सकिँदैन।
अचेलको त बहुत कुरा पनि हुन्छ।
उहाँले चाहिँ मलाई देख्नु भएको रहेछ एउटा बिहामा 93मा हाम्रा भेषराज पौडेल तेजपुर केदार महलमा बिहा थियो एउटा।
ए अलिअलि हो त रहेछ। हजुर हजुर, कहाँ भेट भएको पहिलो? हजुर
म त्यतिखेर डिग्री फर्स्ट इयर पढ्थेँ, दरङ कलेजको स्टुडेन्ट म।
हजुर
अनि त्यो बेहुलीकी बहिनी पनि विनिता मेरो साथी, अब इन्टिमेट फ्रेन्ड, अहिले उदालगुडीमा बिहा भएको छ उहाँको।
हजुर
उहाँ विनिता देवी, उहाँको बाउको तारानिधि लुइटेल उहाँको पिताजीको नाम।
हजुर हजुर,
उहाँ पनि मेजर, हामी दुईजनै मेजर, संस्कृत मेजरका थियौँ।
तारानिधि लुइटेल मतलब समार गर्ने?
हजुर हजुर।
हजुर
अनि उहाँ बिहामा दिदीको अब निरुको भेषराज पौडेलकी श्रीमती, भर्खरै उहाँको छोराले अस्ति अल असम थर्ड स्ट्यान्ड पनि गरे हो, मृण्मय पौडेल उहाँको छोराले।
हजुर हजुर हजुर,
त्यो बिहामा हामीहरूको भेटाभेटी भयो पहिलो पहिलो।
पहिलो दर्शन तपाईँले उहाँ नै कृष्णप्रसाद भट्टराई भन्ने चिन्नुभयो त?
हजुर उहाँले, हजुर मैले त पहिला जान्दिनँ, म त उहाँलाई काका काका भन्थेँ।
हजुर हजुर,
साथीहरू सबै एज ए होल थिए उहाँका त नातिहरू नातिनाहरू धेरै मेरा साथीहरू।
अघि पछि पनि उहाँसँग दर्शन भेट्दा भएको हो।
हजुर म काका भनेर जान्दथेँ। म कृष्णप्रसाद भट्टराई, उहाँको घर उहाँ के के भनेर म केही जान्दिनँ थिएँ।
हजुर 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 हजुर
त्यतिकै थियो, त्यतिकै 93को कुरा हो त्यो। अनि 97को हाम्रो बिहा हो।
हजुर हजुर
त्यस पछाडि उहाँ त मेरो ठुलो मामाले मेरो बिहाको क्षेत्रमा मामाले गएर यस्तो यस्तो, मैले त एकजनालाई हेरेर आएँ है भान्जीलाई दिनलाई, उहाँ नेपाली एमआइएल पढाउनु हुँदो रहेछ केबिआर ओराङ कलेज, उहाँ ओराङमै बस्ने, यस्तो यस्तो भन्नुभयो।
हजुर हजुर,
अनि मेरो पनि एउटा कल्पना थियो, मेरो एउटा गार्जियन यस्तो होस् कि मभन्दा मेरो 2-4 वर्ष होइन केही थिएन, मेरो त्यत्रो ठुलो कल्पना थिएन।
मेरो हुनेवाला जुन मानिस हुन् ती चाहिँ अच्छा
धेरै खालका जुडेका हुन्, आएका हुन्। पिताजीले बहुत ऊ पनि गर्नुभएको हो मेरो क्षेत्रमा, अब त्याग पनि गर्नुभएको हो।
अच्छा, ठिकै छ, त्यहाँको कुरो हो कि त उहाँ कहिले पुग्नु?
अनि मैले के भने, उहाँलाई एउटै कुरो, मैले 2-4 वर्ष मभन्दा जेठो, दोडा एक बेस भए पनि मभन्दा अगाडि अघि बढेको पढेको गरिब घरको एउटा, किनभने बिल्डिङ नभएकाले त केही छैन, अहङ्कारी हुनसक्छ, के हुनसक्छ, बिल्डिङ त भोलि बनाउन सकिन्छ नि, तर मान्छे त बनाउन सकिँदैन भन्ने मेरो सानैबाट एउटा धारणा थियो।
हजुर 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 हजुर,
मैले जस्तो सोचेको जस्तो खोजेको त्यस्तै मैले पाएँ गार्जेनको रूपमा।
ठिकै छ। तपाईँको बिहेको दिनको एउटा अभिज्ञता भन्नुहोस्, जुन दिन तपाईँको बिहे भयो, कहाँ भयो, त्यसको एक मिनटमा भनिदिनुहोस्।
हजुर बिहेका, हजुर हजुर। अनि बिहाको जुन मुहुर्त हो मेरो 1997को 31 मेको दिन उहाँ त्यति सक्षम हुनुहुँदो रहेछ आर्थिक रूपपट्टिबाट, मेरो पहिलो एक्सपिरियन्स चाहिँ।
हजुर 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 हजुर
अनि उहाँले जुन अब बिहाको बेहुलीलाई भनेर लगेका गरगहना भए, लुगा कपडाहरू भए, अझै पनि मलाई राम्रो त्यो कतिखेर कतिखेर मलाई दर्द पनि हुन्छ त्यो कुराले, कतिखेर कतिखेर मलाई त्यसले मलाई खुसी पनि दिन्छ।
हजुर,
चलो त्यस दिन मैले कुनै त्यस्तो क्षणमा पनि मलाई त्यति ठुलो त्यति मलाई एउटा त्याग भाव, मलाई केही दुःख लागेन।
के भयो गरगहना तपाईँलाई मन परेन?
तर मेरा साथीहरूलाई, मेरा आफन्तहरूले धेरैले नाक खुम्च्याए, धेरैले मुख खुम्च्याए र त्यो मलाई त्यही छ मेरो राम्रो एउटा एक्सपिरियन्स त्यति नै हो।
हजुर, अलिकति नाक खुम्चाए, कस्तो दुःख छ। अच्छा अच्छा अच्छा, यो राम्रो कुरो हो, स्वाभाविक बिहे नै भन्नुपर्छ। अलिअलि अघि पनि चिना परिचय भएको। तपाईँ एकजना शिक्षिका हुनुहुन्छ, संस्कृत विभाग तपाईँ पढाउनुहुन्छ।
हजुर हजुर।
यो एउटी बुहारी, भट्टराई घरकी बुहारी जस्तै सानो घर भए पनि जस्तो भए पनि बुहारीको उत्तरदायित्व पालन गर्नु पर्यो, सासू ससुरा जेठाजु देवरहरू, फेरि आफ्नो घर संसार जुठो भाँडो गर्दा गर्दा पनि कविता कहाँबाट आउँछ? तपाईँ कविता लेख्नुहुन्छ?
होइन, लेख्छु म, बेला मौकामा लेख्छु, फुर्सद हुँदाखेरि काहीँ केही विशेष पुस्तिका प्रकाशन पाउने रहेछ, पत्रिकाहरू निक्लिने रहेछन्, काहीँबाट खबर पनि आउँछ, कसैले मेसेज पनि दिन्छ, कसैले भन्छ अनि यस्तो यस्तो म पनि एउटा मैले पनि लेखेर राखेको छु, म पनि भन्छु।
ए, कसैको तागिदमा लेख्नुहुन्छ तपाईँ? हजुर
अनि म समय सापेक्षको लेख्छु, मेरो पेन्डिङ साह्रै अलिक कम्ती नै हुन्छ।
हजुर
जस्तै मैले अमृतावल्लीमा जुन कविता लेखेँ, यो थियो तपाईँको 2013 सन्, 13 सनको नोभेम्बर, यो प्राय हामीलाई जुलाई महिनातिर जतिखेर गरम बन्द थियो, समर भेकेसन चल्दै थियो, हामी कहीँ घुम्न गएका थियौँ।
हजुर हजुर हजुर।
यस्तो यस्तो अरे हाम्रो त तिहार समारोह हुँदैछ, यसको अन्डरमा नेपाली संस्कृति सुरक्षा परिषदको उसमा गरिँदैछ, कहाँ भन्दा टुपियामा आचार्य बालकृष्णजी पनि आउँदै हुनुहुन्छ भन्दा अच्छा। अनि अमृतावल्ली यस्तो यस्तो ठुलो आयोजनमा गरिँदैछ, आयोजन बहुत भयङ्कर छ, विशाल छ र अनि यस्तो यस्तो अच्छा ठिकै छ त्यसो भए हाम्रो
र तपाईँको भनाइको उद्देश्य के हो भने कहीँ कहीँ यदि आवश्यक परेका खण्डमा तपाईँ कलम लिएर भन्नुहुन्छ, तपाईँ निरन्तर लेख्नुहुन्न, निरन्तरता छैन।
हजुर। अनि मलाई हजुर निरन्तर त म लेख्दिनँ,
ठिकै छ, तपाईँ ती कुरा सोधिन्छ कि अब घटना के भने अब कवि साहित्यिककी पत्नी परिवार र अलिकति कहीँ कहीँ त अलिक झिझो पनि मान्दछन्, है यो के हो, कस्तो कविता लेखेको यो दिनरात, यो आफ्नो बजार जानुपर्ने, स्कुलको बेला भइसक्यो उठ्दैनन्, खाने बेला भइसक्यो भात सेलाइसक्यो, अलिकति झिझोपना पनि कसै कसैले गर्छन्।
हजुर
तपाईँले त्यस्तो खालको झिझोपना मान्नुभयो केपी भट्टराई यसको यो साहित्य यात्रामा
होइन, मलाई त कहिले पनि झिझो लाग्दैन, लागेको छैन आजसम्म।
किन लागेन?
खै राम्रै लाग्छ, आनन्दै लाग्छ, उहाँ सँगसँगै म पनि लाग्छु। गाउन पनि उहाँले केही लेखेर गाउन कोर्न थाल्नु भएछ, म पनि अघि बढाउँछु, अझै राम्रो भयो राम्रो भयो भनेर सकेको मलाई त साह्रै मेरो आन्तरिक आत्मिक मलाई खुसी मिल्छ, सन्तुष्टि मिल्छ। आखिरीमा यो संसारमा के छ र, संसारमा लाने कसैले केही होइन। मलाई लाग्छ उदार चरितानाम वसुधैव कुटुम्बकम भावले म त्यही देख्छु, यहाँ लिएर त गएको कोही छैन, अमरत्व कसैले पाएको छैन भन्ने मलाई मेरो भावमा एउटैमा।
हजुर, भन्दाखेरि तपाईँले श्रीमानलाई यो जुन अवस्थामा ल्याइदिनु भयो त्यसमा तपाईँको जथेष्ट कन्ट्रिब्युसन, तपाईँको हरिहना छ, बहुत राम्रो। तपाईँ कविता लेख्नुहुन्छ अघि नै भनिहाल्नुभयो, र कविताको मेसेज के छ, वार्ता के छ, र एउटा कविता पनि पाठ गर्नु पर्यो। कुन कस्तो खालको कविता लेख्नुहुन्छ तपाईँ?
मेरो कविता प्रेम सम्बन्धलाई लिएर हुँदैन, मेरो वास्तवधर्मी कविता छ।
हजुर
सो वर्तमान समाजमा चलेको जुन पीडा मर्काइहरू हुन्, अहिलेको सामाजिक प्रब्लमहरू समस्याहरू जस्ता खालका छन्, जसरी कसैले नोकरी भेटेन त्यसलाई के समस्या समाधान गरिदिउँ, एउटाको होइन सामूहिक समस्याको समाधानको निम्ति मेरो कविताहरूको प्रेरक त्यही हो।
हजुर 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 हजुर। एउटा कविता यही मौकामा पाठ गरिदिनुहुन्छ कि भन्ने आशा छ।
हजुर, म मेरो एउटा अमृतावल्लीमा लेखेको मैले मेरो प्रकाश पाएको हो।
हजुर हजुर, त्यो पाठ गरिदिनु,
यसमा कविता, मेरो कविताको नाम छ साधना र सोचेको भारत।
पढिदिनुहोस्।
हजुर, मेरो कविता म गाउँदैछु। मेरो कविताको शीर्षक छ साधना र सोचेको भारत। योग अभ्यासलाई कायम राख्दै रोगमुक्त बनौँ, स्वामी रामदेवको योग शिक्षा सबैले सबलाई भनौँ, नित्य योग गरौँ साथी, विश्वास योगमाथि, स्वस्थ नै जीवन हो कदापि होइन खेलाँची। यसरी नै आयुर्वेद गुरु श्रद्धेय बालकृष्णजी आयुर्वेद औषधिहरू गर्नुहुन्थ्यो सृष्टि, बिमार मुक्त पार्ने ध्येयमा अविराम चेष्टाहरू, धन्य धन्य तपस्वीलाई कोटि प्रणाम गरौँ। वन औषधि जडीबुटीको खोज अन्वेषण गर्दै गोमूत्र रहित प्राचीन सहित प्राचीन शिक्षालाई आधुनिकीकरणमा भर्दै अल्प धनमै इलाज हुनु मौका सुजोग हाम्रो, वनौषधिको सेवनद्वारा बिमार हुन्छन् राम्रो।
योग ऋषि रामदेव र आयुर्वेद गुरु पनि सङ्कल्पमा अडिग छन् भारत बनाउन भनी। वैदिक कालको भारतवर्षको चाहनामा पाइलो चाल्दै तपस्वी द्वै अघि बढ्छन्, परिश्रम त्याग्दै ल्याउँदैछौँ, परिवर्तन ल्याउँदैछौँ भन्दै। जहाँ कुनै अन्याय र अत्याचारहरू शोषणमुक्त समाज होस्, त्यो चाहिँ बरु चोर शासक हुन्न त्यहाँ छाडा सत्ता पनि अत्याचारी व्यक्तिहरू स्थान छैन। अनि हाम्रो देशमा भोका नङ्गा गरिब रहने छैनन्, बेकारहरू देशभित्र एउटै देखिँदैनन्, जाली फटा घुसखोरको बिरुवा रहँदैन, गल्लीहरू कहिल्यै पनि अँध्यारो हुने छैन। सपनाको भारत अब यस्तै हुन्छ अरे। तपस्वी द्वयको सपना मैले कवितामा कोरेँ। तपस्वी द्वयलाई सपना छिटो साकार भइदियोस्, सपनीको भारत हेर्ने मौका आइदियोस्।
वाह, यो देशप्रेममूलक हो तपाईँको। यो अलिकति पतञ्जलीपट्टि कोल्टिएको कविता छ, तर भए पनि योगगुरु रामदेव र बालकृष्ण आचार्यको जुन अवदान हो देशप्रति, देश गठनप्रति, त्यसमा यो झल्किएको छ र तपाईँको एउटा देश प्रेममूलक भावना पनि यहाँ झल्किएको छ। बहुतै राम्रो। अब आमा दिदीहरू, मातृमण्डलीहरू गीतमा रमेका हुन्छन्। अब दसैँ तिहार, दसैँ त आइपुगिहाल्यो, तिहार आउँछ, सङ्गिनी भैलीको कुरो आउँछ र अलिकति सङ्गिनीपट्टि गीतपट्टि लागौँ। र अब सङ्गिनी नै हजुरलाई सङ्गिनी मनपर्छ, गीत पनि मनपर्छ र एउटा र सङ्गिनी अलिकति गाइदिनु पर्यो र अलिकति यो यसो गाइदिनु पर्यो।
मन त असाध्यै मनपर्छ, मेरो प्यारो विधा नै सङ्गिनी हो। म गाउन चाहिँ साह्रै जान्दिनँ, मेरो कोसिस मेरो छ, अब म साह्रै चेष्टा गर्छु गाउनको लागि।
बहिनीले पनि अगाडि यता आउनु पर्यो। ल ल ल, यो गाइदिनु पर्यो।
हजुर, मैले भर्खरै यो आफै जसो तसो गरेर लेखेर मेरो एकदम वास्तव हो यो सङ्गिनी।
ल ल, एकदम स्वर लगाएर राम्ररी। ल ल, ठिक छ,
अब मेरो जीवनमा घटेको घटनाहरू सङ्गिनीमा व्यक्त हुँदैछ।
ल ठिक छ, गरिदिनु।
म सङ्गिनी एउटा गाउँदैछु। सङ्गिनीको केही मेरो नामाकरण छैन, साधारण सङ्गिनी एउटा छ र यस्तै चाहिँ गाउँदैछु।
पहाड पर्वतमा दियौ है बाबा,
पहाड पर्वतमा दियौ है बाबा, पहाड पर्वतमा दियौ है बाबा,
पहाड पर्वतमा दियौ है बाबा,
खै अहिले मलाई नल्याउ है बाबा, खै अहिले मलाई
खै अहिले मलाई छाड्यौ नि बाबा, खोइ अहिले मलाई नि।
किन हो एक्लै पार्यौ नि बाबा,
किन हो एक्लै नि पार्यौ नि बाबा,
किन हो एक्लै नि पार्यौ है बाबा,
किन हो एक्लै नि पार्यौ है बाबा, किन हो एक्लै पार्यौ नि बाबा, किन हो एक्लै नि।
एक्लै पार्यौ नि बाबा, किन हो एक्लै
माइतीलाई सम्झिँदा मन मेरो रुन्छ,
माइतीलाई सम्झिँदा मन रुन्छ मेरो, माइतीलाई सम्झी मन रुन्छ मेरो, जान त पाउँदिन
माइतीलाई सम्झी मन रुन्छ मेरो, जान त पाउँदिन मेरा बाबा, जान त पाउँदिन, जान त पाउँदिन
जान त पाउँदिन, मान त पाउँदिन
वाह, सुन्दर सुन्दर, बहुत राम्रो। तपाईँले बहुत धक फुकाएर गाइदिनु सँगै नै र यहाँ सहयोगी बहिनीलाई पनि धन्यवाद। हजुरका श्रीमान कवि हुनुहुन्छ, कविताका पुस्तक आदि प्रकाशित भएका छन्, गीतकार पनि हुनुहुन्छ, गाउनु पनि हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, हजुर शिक्षिका पनि हुनुहुन्छ र तपाईँहरूको एउटा सच्छल जीवन छ। यही भन्दैमा तपाईँहरू सुखी हुनुहुन्छ कि न अरू केही उद्देश्यले तपाईँहरू आफूलाई सुखी ठान्नुहुन्छ कि दुखी ठान्नुहुन्छ कि कस्तो ठान्नुहुन्छ तपाईँ भन्नु अलिकति।
मलाई लाग्छ परमात्माले हामीलाई चाहे जति र खोजे जति, हामीले परिश्रम गरे जति, जुन खालको हामीले साधना गरेको छ साँच्चै नै प्रभुले हामीलाई दिएको छ। म नानीहरूलाई पनि, मेरो छोराछोरीलाई पनि म त्यही भन्छु सधैँ नै, बाबु हो हेर परमात्मालाई चाहिँ हजार गर हजार गर, सबै थोक गर, तर ईश्वरलाई चाहिँ सम्झिन कहिले नभुल। हेर मनले वचनले कायिक मानसिक वाचिक परमात्मालाई सम्झ्यो भने मान्छे सधैँ पोजिटिभ हुन्छ। पोजिटिभ हुँदा के हुन्छ अरे मान्छेलाई भने सरस्वती माता सधैँभरि वशवर्ती हुनुहुन्छ अरे प्रत्येक जनको हितको लागि। सरस्वती वशमा हुँदाखेरि मात्रै लक्ष्मीजी आफू आफै दगुर्दै दगुर्दै आउनुहुन्छ अरे हर कोही व्यक्तिसँग। र मेरा छोराछोरीलाई पनि म त्यही भन्छु, मेरा बढ्दै आएका मेरा साना साना नानीहरूलाई म जुन क्लासमा स्कुलमा म पढाउँछु प्रत्येक क्लासमा म त्यही भन्छु, मेरा हेर्नुहोस् बोडो माध्यममा म पढाउँछु, तर मेरो भाव लिएर मैले जाने जति मेरो ज्ञानले भेटे जति म यतिसम्म ज्ञान पोख्छु उनीहरूको अगाडि, यतिसम्म गर्छु। मलाई लाग्छ मैले भनेका बोलीले मात्रै, मेरो भाषण सुनेर मात्रै, मेरा यस्ता धार्मिक मार्मिक तत्त्वपूर्ण वचनहरू सुनेर मात्रै सायद मेरा छोराछोरी जस्तै मेरा छात्र छात्री पनि लगाममा बसेका छन्। मेरो अगाडि हाम्रा बच्चाहरू यति ऊ छन्, अमायिक छन्, जेन्टल छन्, कसैले साइकल चलाउँदैन। मैले सुन्छु अमुकको बच्चाले क्लास 8 कोले सिगरेट खान्छ, तर हाम्राले कहिले साइकलमा कुदेका छन् भने, बाइकमा कुदेका छन् भने पनि ओर्लिन्छन्।
ओर्लिन्छन्।
यति अमायिक छन्, यति निष्ठापरायण छन्। हामीले त्यति उनीहरूलाई संस्कार दिएका छौँ। मेरो एउटै, मैले योगा पनि सिकाउँछु, म योगा टिचर पनि हो।
हजुर हजुर,
योगा प्रशिक्षणहरूमा मलाई स्कुलमा सुशीला बाइदेव सुशीला बाइदेव भन्छन्, म्याडम आमा केतिया खिकाबो, म्याडम आमा केतिया खिकाबो भन्छन्। हामीहरूको अब 1 to 10 छ, ठुलो स्कुल छ।
ठिकै छ। तपाईँ एकजना संस्कारी परिवारकी महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, संस्कार सिकाउनु भएको छ कि तपाईँ यो घर, तपाईँको स्वामी, तपाईँका छोराछोरी, तपाईँको यो वातावरणदेखि तपाईँ निश्चित रूपले सुखी हुनुहुन्छ।
हजुर,
के कारणले सुखी हुनुहुन्छ त्यो भन्नु पर्यो।
मलाई लाग्छ मेरो नेगेटिभमा यो घरमा कुनै पनि काम हुँदैन, सबै थोक हामी पोजिटिभली दुईजना मिलेर गर्छौँ।
हजुर हजुर।
छोराछोरी पनि हामीहरूका पोजिटिभली छन्। बाउको दुःखमा, बाउको सुखमा, हर सुखमा उनीहरू हौसला दिन्छन्। आमा यस्तो आमा बाबुलाई लेख्न दिनु, गाउन दिनु, किताब प्रकाश, आमा इमिडिएट व्यवस्था गरिदिनु त तपाईँ, बाबुलाई असुविधा भयो भने इकोनोमिकल केही मानसिक आर्थिक प्रब्लम भएछ भने मिलाइदिनुहोस् त, बाबुको रहर पुरा गरिदिनुहोस् त। 3वटा किताब छन् बाबा पेन्डिङमा, लु त हामी दिइहाल्यौँ त प्रेसमा। त्यसरी आग्रही हुन्छन्, त्यसरी आग्रह दिनु।
छोराछोरी समेत त्यस्तो आग्रही हुन्छ, त्यस हुनाले गर्दा त
हजुर हजुर हजुर। उनीहरूले पनि कविता लेख्छन्। मेरो छोराले क्लास 4 मा हुँदाखेरि एउटा द सान भन्ने कविता लेखो इङ्ग्लिसमा। त्यो कविताको उसले कहाँबाट के अर्थ बुझ्यो भगवान् जानुन्। उसले यति राम्रो अर्थ प्रकाश पाएको रहेछ, यति मार्मिक भएको रहेछ त्यो अर्थ। आइएमए we are a sun होइन, आइएमए सन जेन म लाइक एउटा माने सूर्य जस्तो हुँ, म भोलि यसरी दुनियाँलाई प्रकाश दिन सकौँ, यसो गर्न सकौँ, त्यसो गर्न सकौँ भने सबै आफ्नो एम इन लाइफलाई लिएर उसले त्यो कविता सृष्टि भएको रहेछ। तर उसित त त्यो ज्ञान थिएन, त्यही पनि उसलाई माने त्यो आचार्य कुलममा जतिखेर उसको हरिद्वार पतञ्जलि बाबा रामदेवको उसमा स्कुलमा उसले 3 वर्ष अध्ययन गर्यो।
भन्दाखेरि तपाईँ
पहिलो उसको जुन 11 लाख बच्चामा 80वटा बच्चा छानिएकामा ऊ 8 नम्बरमा परेको थियो। त्यो कविताले गर्दाखेरि उसलाई त्यो पोजिसन दियो।
बहुत राम्रो तपाईँको संस्कार छ त, संस्कारले त सिकायो कि तपाईँको एउटा सुखी परिवार, आनन्दित सुखी परिवार, एउटा एक भावापन्न परिवार, तपाईँ एकजना शिक्षिका पनि, तपाईँको एउटा समाज छ, यी सबैलाई लिएर तपाईँ भविष्यमा के गर्ने तपाईँको मनसुप छ, के इच्छा छ होला, के गर्ने इच्छा छ होला, भविष्य परिकल्पना भनिदिनु पर्यो।
मेरो भविष्य केही छैन, सबैलाई सुबुद्धि दिउन् परमात्माले, सबैलाई सही मार्ग देखादियोस्, सबैलाई सत्काममा मन लागोस्, परमात्माप्रति सधैँभरि वशवर्ती होउन्, ईश्वरमाथि भरोसा राखेर हर कुनै हाम्रा बच्चाहरूले अघि सरुन्। बस हामीहरूले सकेको भोलि एउटा नानीहरूलाई एउटै कुरो छ मेरो भन्नुपर्ने कि हामीहरूका जुन ट्यालेन्ट बच्चाहरू हुन्, एउटा माने पढाउने केही फेसिलिटी हामीले सुविधा केही दिन सक्छौँ कि इन फ्युचर गएर माने not only Nepali, as a whole माने सबै कास्टको बच्चाहरूलाई हाम्रो सोसाइटीबाट निकालेर लगेर आफ्नोपट्टिबाट केही एउटा माने गठन सङ्गठन गरेर साङ्गठनिक तौरले केही पढाउन सक्ने माने अघि बढाउन सक्ने।
हजुर हजुर हजुर, सबैलाई नै।
आखिरीमा सबैभन्दा ठुलो माध्यम त शिक्षाको, समाजलाई उन्नति बनाउने माध्यम त शिक्षा नै रहेछ। र आज हेरौँ घर घरमा डक्टर छन्, इन्जिनियर छन्, बडा बडा उद्योगपति छन्। हाम्रो यहाँ हेर्नुहोस् डामाडोल भएको छ परिवेश, बेकार समस्या, रोजगारी बेरोजगारी समस्या सधैँ समस्यै भइरहेको छ, कहिले समाधानको तर्फ छैन। र कुनै एउटा कारिगरी यस्तो खालको व्यवस्था गरौँ जाते हाम्रो यहाँको माहौल वातावरण सप्रियोस्।
वातावरण सबै तपाईँलाई ठिकै छ। तपाईँको एउटा के छ भने तपाईँको आफ्नो परिकल्पना छैन, तर तपाईँको एउटा उपदेश समाजलाई के छ भने सबै शिक्षित बनुन्, राम्रो शिक्षित बनुन् र अब स्वावलम्बी हुन् र शुद्ध जीवन यापन गरून् र समाजमा सुख समृद्धि फैलियोस् भन्ने तपाईँको एउटा धर्मीय एउटा इच्छा छ। बहुत राम्रो एउटा नारीको रूपले, गृहिणीको रूपले तपाईँले आज पाइयो सुशीला भट्टराईज्यू। र एउटा कवि, एउटा साहित्यकारको अन्तरालमा रहेकी एक विदुषीलाई मैले उहाँको मनका कुरा पनि जान्न पाएँ र आफै शिक्षिका पनि हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने आशाले आजलाई नमस्कार।
हजुर नमस्कार।
नमस्कार।